र विशेष विघटन भएर आज एउटा गोर्खे एकीकरण भनौँ है। र यो मञ्चको नाम चाहिँ सबैजनाको सल्लाह अनुसारै इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भनेर दिएको छ है। र यो जुन चाहिँ एउटा मञ्च बनिएको छ अजय एडवर्ड्स सरको नेतृत्वमा है, यहाँ सबै सबै क्षेत्रबाट गाउँ बस्ती कमान बजार सबैजना मिलेर है, अब हामी आउँदो दिनमा एकदमै आफ्नो माटोको लागि, आफ्नो जातिको लागि लागि पर्नुपर्छ भनेर र साथसाथै यो क्षेत्रीय जति भ्रष्टाचार भएछ, भ्रष्टाचार भइरहेको हो, यो कुराहरूमा सबैजना एक भएर यो जति पनि अन्याय अत्याचारलाई चाहिँ एउटा अन्त गरेर एउटा नयाँ पहाडलाई एउटा नयाँ फ्लोमा लिएर एउटा जनताको लागि सेवा गर्ने भनेर आज यो मञ्च बनेको छ है। र यस मञ्चमा मिरिकको सन्दर्भमा भन्नुपर्दाखेरि आजको दिनमा है, हाम्रो 24 नम्बर समष्टिमा विगतको एमपी इलेक्सनमा है हाम्रै पार्टीका दुईजना पञ्चायत सदस्यहरू हुनुहुन्थ्यो, उहाँहरूले राजीनामा दिनुभएको थियो है। तर आजको दिनमा उहाँहरू फेरि हामीसँग सामेल भएको छ यो इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा। र साथसाथै भन्नुपर्दाखेरि 25 नम्बर समष्टिबाट पनि आजको दिनमा हामीसँग चारजना एकदमै जति चाहिँ एउटा सौरेनी समष्टिबाट है इन्डिपेन्डेन्ट क्यान्डिडेट, उहाँहरू कुनै पार्टीमा थिएन अहिलेसम्म, एकदमै कर्मठ भएर एकदमै अडिग भएर यस्तो प्रलोभनको समयमा पनि उहाँहरू एकदम अडिग भएर उहाँहरूले पनि बुझेर हामीलाई माथि विश्वास गरेर आजको दिनमा एकै मञ्चमा आएर उहाँहरू पनि हामीसँग सामेल हुनुभएछ। र साथसाथै उहाँ चिया सुरक्षा समितिको अध्यक्ष पनि हुनुहुन्छ मिरिक ब्लकको, र साथसाथै हामीसँग स्पोक्सपर्सन पनि हुनुहुन्छ र धेरै अन्य पनि हुनुहुन्छ।
फ्रन्टलाई समस्याहरू भइरहेको छ, अहिलेको युवाहरू बेरोजगार छ, आफ्नो छुट्टै माग त छँदैछ। यो कुराले लिएर तपाईँ मिरिक महकुमाको अध्यक्ष पनि हुनुहुन्छ, मिरिकको युवाहरूलाई कसरी अगाडि बढाउनु?
होइन, मिरिक महकुमाको अध्यक्ष ल भने जस्तो आजदेखिको त हामी त विघटन छौँ र हामी एकदमै एउटै प्लेटफर्ममा आएको छौँ। हामी एउटा साधारण सदस्य मात्र छौँ आजको दिनमा है। र आजको दिनमा त्यही पार्टीको नामकरण र झन्डा एउटा सो गर्ने थियो जनतामाथि है। र जुन चाहिँ भन्नुभयो थियो हामी गरेर आएको कुरा, यस्तो होइन कि आजदेखिको हामी गर्छु भन्ने कुरा होइन। विगतको दिनमा पनि जनता अगाडि स्पष्ट छ, उहाँ हामी एउटै मञ्चमा नभए पनि हामी चियाबारी जहाँ जहाँ उहाँलाई आवश्यकता छ हामी सडकमा ओर्लेको छौँ। र यही भएर आजको दिनमा हाम्रो सोच विचार मिलेर र यही कुरा जुन चाहिँ भन्नु तपाईँले भ्रष्टाचारदेखि लिएर चिया कमानको समस्यादेखि लिएर बजारको जुन चाहिँ यो करप्सन भइरहेछ बाटो घोडामा र त्यहाँदेखि लिएर जातीयसम्म चाहिँ हामी एक भएर एकदम अडिग भएर चाहे अगाडि जेसुकै होस् हामी लागि पर्नेछौँ।
आज नयाँ पार्टी फर्म पनि भएको छ, यसमा जुन जनभेला थियो, जनभेलालाई तपाईँ कसरी हेर्नुहुन्छ, कतिको?
हेर्नुहोस्, आजको दिनमा हाम्रो सिम्पल थियो प्रोग्राम। आजको दिनमा खालि के थियो भन्दाखेरि जुन चाहिँ हाम्रो पार्टीको विघटन गरेर एउटा सम्पूर्ण एउटा एकीकरण, गोर्खे एकीकरण हो यो। आजको दिनमा हाम्रो कुनै यो कमिटी पनि फर्मेसन छैन। आज सिम्पल हाम्रो जुन अजय एडवर्ड्सजी हुनुहुन्छ उहाँलाई कन्भेनरको रूपमा एउटा सबैको सहमतिमा बनाइदिनु भएको छ। र आजको दिनमा पार्टीको झन्डा र नामकरण दिनमा सायद अर्को महिना हुन्छ होला एउटा भव्य एउटा महाजन भेला हुनेछ।
मिरिकको जनतालाई के भन्न चाहनुहुन्छ?
मिरिकको जनतालाई पनि त्यही हो, जनता अगाडि एकदम स्पष्ट हेर्नुहोस्। आजको दिनमा मैले भनिरहने कुरा होइन, जुन चाहिँ अहिलेको दिनमा अघि भन्नुभयो यस्तै पहाडको जे स्थिति छ, बजारमा हेर्नुभयो भने बेरोजगार छ, ढुङ्गाका चिमको हान्नु लाग्छ, एमए बिएड गरेकोलाई नै लाग्छ ढुङ्गाले हान्यो भने। कमान बस्तीमा हेर्नुहोस्, हाम्रो आमा बाबाहरू कति साल पुर्खादेखिको कति कम्ती पैसामा खटिरहनु भएको छ। हेर्नुहोस्, एभ्री इयर नै हामी सडकमा आफ्नै पैसा आफ्नै हकको लागि भिख जस्तो, यो कसको कमी हो हेर्नुहोस् त, कसको कमी हो? यहाँ जसले नेतृत्व गर्छ उहाँहरू नबोलिदिएर हो नि त, कि के भन्नुहुन्छ भन्नु त? बजारदेखि लिएर कुन क्षेत्रमा चाहिँ समस्या छैन तपाईँहरूले देखाइदिनुहोस्। यही समस्या ज्यादा झेलेर झेलेर आजको दिन हामी जस्तो युवा जो चाहिँ हामी राजनीतिमा कहिले पनि थिएनौँ र हामीले आजको दिन अजय एडवर्ड्सज्यू जस्तो नेतृत्वलाई विश्वास गरेर चाहिँ आजको दिन हामी ओर्ली परेको र उहाँहरू पनि एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट। हेर्नुहोस्, पञ्चायत इलेक्सन बितेको कति साल भइसक्यो, उहाँ कुनै राजनीतिदेखि टाढिएर बस्नुभएको, एकदम कर्मठ होइन, एकदम डटेर बस्नुभएको पनि आजको दिन उहाँहरू बुझेर हामीमाथि विश्वास गरेर हामी एकअर्कालाई विश्वास गरेर हामी चाहिँ जातिको मुद्दा र जुन चाहिँ यो अन्याय अत्याचारलाई सहनु हुँदैन, हामी अगाडि बढ्नुपर्छ जनताले भनेर नै एउटा मञ्चमा आएर चाहिँ गरिरहेको छौँ।